आज म हजुरहरूसँग टमाटरको पकाएको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यो अचारलाई तराईतिर टमाटरको फत्के अचार भन्ने गरिन्छ। यो अचार बनाउन पनि सजिलो र खान पनि एकदमै मिठो हुन्छ। यो अचार बिहेको भोजहरूमा पनि बनाउने गरिन्छ। यो अचार बनाउन पनि सजिलो र खान पनि एकदमै मिठो हुन्छ। यसरी बनाएको टमाटरको अचारलाई एक हप्तासम्म स्टोर गरेर राखेर खान सकिन्छ। यसको लागि सबैभन्दा पहिला म रातो पाकेको टमाटर आधा केजी जति लिन्छु। यसलाई मैले मसिनो गरेर काटेर लिएको छु। अब म एउटा प्यानमा 2 चम्चा जति सनफ्लावर तेल राख्छु। तेल तातेपछि सानो चम्चाले 1 चम्चा जति मेथी एड गर्छु। अब यसमा म 1 चम्चा जति जिरा पनि राख्छु र 1 चम्चा जति सौँफ पनि एड गर्छु। यो हल्का ब्राउन कलर आएपछि यसमा म अब मसिनो गरेर काटेको दुईवटा जति प्याजलाई पनि राख्छु र एकछिन फ्राई गर्छु। प्याज हल्का फ्राई भएर सफ्ट भएपछि यसमा म 1 चम्चा जति अदुवा लसुनको पेस्ट पनि राख्छु र पेस्टलाई 4-5 सेकेन्ड फ्राई गर्छु। एकछिन फ्राई भएपछि यसमा म हाफ चम्चा जति बेसार एड गर्छु। जिरा धनियाँको पाउडर पनि हाफ स्पुन एड गर्छु। 1 चम्चा रेड चिली पाउडर राख्छु, यसले राम्रो कलर दिन्छ। यसलाई राम्रोसँग चलाउँदै फ्राई गर्छु। 3-4 सेकेन्ड फ्राई भएर मसला पाकेपछि यसमा म 3वटा जति सुकेको खुर्सानी एड गर्छु। तपाईँ हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यति बेला मसला ड्राई भयो भने 1-2 चम्चा पानी एड गर्न सक्नुहुन्छ। अब यसमा म हरियो मटर राख्छु। यो अप्सनल हो, तपाईँ नराख्न पनि सक्नुहुन्छ। 1-2 मिनट फ्राई गरेपछि यसमा म अघि हामीले काटेर राखेको टमाटरलाई राख्छौँ। 1-2 मिनट फ्राई गरेपछि यसमा म अघि हामीले काटेर राखेको टमाटरलाई राख्छु। टमाटरमाथि म स्वादअनुसार 1 चम्चा नुनलाई राख्छु र मिक्स गर्छु। एकछिन चलाएपछि हामी यसलाई 5 मिनट जति छोपेर पाक्न दिन्छौँ। यसमा पानी हाल्न जरुरी छैन, टमाटरबाट आफै पानी निस्कन्छ। 5 मिनटपछि बिर्को निकालेर हेर्दा टमाटर यत्तिको गलेको हुन्छ। 2-3 मिनट चलाएर यसमा भएको पानीलाई सुक्न दिन्छौँ। टमाटर छिट्टै गल्ने हुँदा यसलाई योभन्दा धेरै पकाउनु पर्दैन। यतिको पानी सुकेपछि हाम्रो टमाटरको मिठो अचार रेडी हुन्छ। अन्तमा मसिनो गरेर काटेको धनियाँ माथिबाट राख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो भएको छ हाम्रो अचार। यो अचारलाई पुलाउ, खाना, चिउरा अथवा रोटी जेसँग पनि खान सकिन्छ। हजुरहरू पनि यसरी यो अचार बनाएर ट्राई गर्नुहोला। तपाईहरूलाई यो अचारको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला।